नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राजनीतिक उथलपुथलमै बित्यो 2082 साल। तीन पटक सत्ता परिवर्तन हुँदा जेनजी आन्दोलनदेखि निर्वाचनसम्म नयाँ वर्ष 2083 को स्वागत गर्न देश तथा विदेशमा रहेका नेपाली दल तयार।
प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति सार्वजनिक भएसँगै सर्वसाधारणदेखि राजनीतिक वृत्तमै तरङ्ग। सुन र जग्गाको अस्वाभाविक तथ्याङ्कमा स्रोतको खोजी, शंका नगर्न परराष्ट्र मन्त्रीको आग्रह।
भाडा नतिरेपछि भ्रिकुटी मण्डपस्थित 20 स्थानमा समाज कल्याण परिषदले लगायो ताला। रिपोर्टर्स क्लबदेखि पुस्तकालयसम्म बन्द। बक्यौता तिर्न 7 दिनको समयसीमा।
शान्ति वार्ता विफल भएसँगै हर्मुज जलडमरू अमेरिकाको निशानामा। नाकाबन्दी गर्ने घोषणासँगै तेलको मूल्य आकाशियो। अमेरिकाको नाकाबन्दी योजनामा बेलायतले साथ नदिने।
र प्रधानमन्त्री कप क्रिकेटमा उपाधिका लागि आर्मी र सुदूरपश्चिम भिड्ने। आसिफको दोहोरो शतकमा एपीएफले जोड्यो पीएम कप इतिहासमै सर्वाधिक योगदान। अब समाचार विस्तारमा। वर्ष 2082 नेपाली इतिहासमा केवल पात्र र पद फेरिएको वर्ष मात्र रहेन, बरु यो शक्ति, संरचना र जनमतको दिशा नै बदलिएको वर्ष बन्यो। तीन तीन पटक प्रधानमन्त्री फेरिएको यो वर्ष सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म जले। 76 जना युवाले परिवर्तनका लागि जीवन बलिदान दिए। सडकमा पोखिएको जनताको त्यही आक्रोशले अन्ततः मुलुकलाई नयाँ आशाको बाटोमा डोर्यायो। 2082 केवल उथलपुथलको वर्ष मात्रै बनेन, बरु विद्यमान सत्ता संरचनालाई नै पुनर्लेखन गरेको वर्ष बन्यो। एक रिपोर्ट।
वर्ष 2082 नेपाल र नेपालीका लागि राजनैतिक उथलपुथलको वर्षका रूपमा रह्यो। यो एकै वर्षमा देशले 3 जना प्रधानमन्त्री पायो। कहाली लाग्दो सङ्कटबाट सुरु भएको यो वर्ष अन्तत आशाको वर्षमा परिणत भयो। वर्षको मध्यतिर अर्थात् भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपाली राजनीतिको मार्ग नै परिवर्तन गरिदियो। यसले राजनीतिलाई नयाँ सिराबाट अघि बढाउन निर्णायक र हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो। जेनजी आन्दोलनकै बलमा तत्कालीन सरकार ढल्यो र प्रतिनिधि सभा विघटन भई पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार बन्यो। उक्त सरकारले फागुन 21 गतेको निर्वाचनको मिति घोषणा गर्यो। त्यही निर्वाचनले वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई झण्डै 2/3 बहुमत दियो र वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा मुलुकले शक्तिशाली नयाँ सरकार प्राप्त गर्यो। यस निर्वाचनमा पुराना र स्थापित राजनीतिक दलहरू निकै साँघुरिए। जेनजी आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाए, जसमध्ये 45 जनालाई शहीद घोषणा गरियो। आन्दोलनकै क्रममा भदौ 24 गते देशकै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सहित संघीय संसद भवन, सर्वोच्च अदालत र राष्ट्रपति भवन शीतल निवास जस्ता महत्त्वपूर्ण सम्पदा एवं संरचनाहरू जलेर क्षतिग्रस्त भए। सरकारी तथ्याङ्क अनुसार सरकारी र निजी क्षेत्रका गरी करिब 76 अर्ब रुपियाँ बराबरको भौतिक क्षति भयो। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसले आफ्नो विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्यो। गगन थापा काङ्ग्रेसको सभापति बने भने तत्कालीन सभापति शेरबहादुर देउबा समूह असन्तुष्ट छ। तत्कालीन संसदको प्रमुख दल काङ्ग्रेस अहिले आन्तरिक कलहको दलदलमा फसेको छ। स्थिति यतिसम्म नाजुक छ कि उसले हालसम्म आफ्नो संसदीय दलको नेता समेत छान्न सकेको छैन। नेकपा एमाले पनि यसै वर्ष आफ्नो महाधिवेशन सम्पन्न गर्यो। फेरि पनि केपी शर्मा ओली नै पार्टीको अध्यक्ष बने। तर फागुन 21 को निर्वाचनमा स्वयं अध्यक्ष ओली पराजित मात्र भएनन्, पार्टीले नै लज्जास्पद हार बेहोर्नु पर्यो। अहिले एमाले भित्र पुस्तान्तरणको मुद्दा तीव्र रूपमा उठेको छ भने विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान समेत अघि बढेको छ। यसै वर्ष तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपामा 25 वाम घटकहरू समाहित हुँदै एउटा सिङ्गो पार्टी बन्यो। उत्साहका साथ निर्वाचनमा होमिए पनि नेकपाले अपेक्षाकृत नतिजा ल्याउन सकेन। हाल नेकपा एकता महाधिवेशनको तयारीमा छ। तर जनयुद्धदेखि प्रचण्डलाई साथ दिँदै आएका प्रभावशाली नेताहरू जनार्दन शर्मा र सुदन किराँती लगायतले पार्टी छोडिसकेका छन्। विद्यमान निर्वाचन प्रणालीबाट कुनै एक दलको बहुमत नआउने भाष्यलाई यसपटक रासोपाले चिरिदिएको छ। रासोपा एक्लैले 182 सिट जित्दै एकल बहुमतको सरकार बनाउन सफल भयो। निर्वाचन अघिको सहमति र उद्घोष अनुसार बालेन शाहको नेतृत्वमा 16 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। निराशा नै निराशाको वर्षका रूपमा हेरिएको 2082ले अन्तत आशाका किरणहरू पनि जगाएको छ।
यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
रासोपा सरकार गठनको सुरुवाती दिनदेखि नै आक्रामक रूपमा प्रस्तुत भयो। निर्वाचनका बेला जनतामाझ प्रस्तुत गरिएको बाचा पत्र अनुसारका कामलाई निरन्तरता दिन सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची तयार गरी काम सुरु गरेको छ। यो सरकारले आफ्नो कार्यभार नै हाई प्रोफाइल व्यक्तिहरूको पक्राउबाट गर्यो। सुशीला कार्की नेतृत्वको नागरिक सरकारले जेनजी आन्दोलनका घटनाहरूको छानबिन गर्न गठन गरेको उच्चस्तरीय जाँचबुझको प्रतिवेदन कार्यान्वयनलाई बालेन सरकारले प्राथमिकता दियो। आयोगको सिफारिसका आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि नियन्त्रणमा लियो। यो घटना राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय रूपमै चर्चाको विषय बन्यो। हाल उनीहरू अदालतको आदेश बमोजिम हाजिरी जमानीमा रिहा भएका छन्। यही बीचमा रासोपाबाट डीपी अर्याल सभामुख बने भने नेपालको राजनैतिक इतिहासमै 26 वर्षीय रुबी कुमारी ठाकुरलाई देशले कान्छी उपसभामुखका रूपमा पायो।
हामीले त्यति हेर्नै पर्दैन, यति फास्ट रूपमा यो मुभ गर्छ जस्तो मलाई लाग्छ यिनीहरूको एक्सनहरू। किनभने त एक्सन मात्रै देखाउने कुरा भयो नि त अहिले, होइन? बालेन शाह जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले त कामै गरेर देखाएको नि नगरपालिकामा, बोल्नुभन्दा त कामै गरेर देखाउने, काम गरेको भन्ने भएको छ, होइन? यो एक्सनमै तपाईँ देख्नुहुन्छ जस्तो मलाई लाग्छ। अहिले पनि केही एक्सन त देखिराख्नु भएकै छ, सुरु त भए। त्यो दण्डहीनता लामो समय छ, कसैले जति गल्ती गरे पनि त्यसलाई सजाय नहुने, पावरवालाको सजाय नहुने, ठुला नेताहरू केही पनि नगर्ने, किनभने सबै नेताहरू सबै स्क्याम र स्क्यान्डलमा त इन्भल्भै हुनुहुन्छ नि त।
वर्ष 2082मै सङ्घीय निजामती सेवा विधेयक पुनः चर्चा र विवादको केन्द्रमा रह्यो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित हुने क्रममा विधेयकमा रहेको कुलिङ पिरियडको सवालमा निजामती प्रशासनका मुख्य सचिव लगायत उच्च तहका कर्मचारीको राजनैतिक लबिङ र सभापति र समितिको सभापतिको लापरवाही संसदीय इतिहासमा एक चर्चित र लज्जास्पद घटनाका रूपमा दर्ज भयो। यसै वर्ष प्रतिनिधि सभाको बैठकमा भिजिट भिसामा भएको अनियमितताको विषयले ठूलो रूप लियो। तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरियो। रासोपा र राप्रपाले त लामो समयसम्म सदन अवरोधदेखि बहिष्कारसम्म गरे। जलवायु परिवर्तनका मुद्दामा विश्व समुदायलाई एउटै मञ्चमा ल्याउन यसै वर्षको जेठ पहिलो साता काठमाडौँमा सगरमाथा संवाद भव्य रूपमा सम्पन्न भयो। यता लामो समयसम्म कारागारमा रहेका रासोपा सभापति रवि लामिछाने जेलमुक्त भए, तर महान्यायाधिवक्ताको कार्यालयको पछिल्ला गतिविधिहरू विवादित बनेका छन्। रवि लामिछानेदेखि सहकारी प्रकरणमा मुछिएका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा संशोधन गर्ने निर्णय र तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी आफै तथा उनकी छोरी जोडिएको होप फर्टिलिटीको डिम्ब तस्करी प्रकरणमा मुद्दा नचलाउने निर्णय विवादको घेरामा परेको छ। साथै कर छली र राजस्व चुहावटका बारेमा महान्यायाधिवक्ता भण्डारीले गरेका अन्य निर्णयहरू पनि उत्तिकै विवादास्पद बने। वर्ष 2082ले नेपाललाई गहिरो पीडा र भौतिक क्षतिको घाउ दिएको छ, तर यही वर्षले राजनैतिक उत्तरदायित्व, पुस्तान्तरण र वैकल्पिक शक्तिप्रतिको जनविश्वासलाई पुनर्जीवित पनि गराएको छ। आन्दोलनको राप र रापिलो जनमतबाट उदाएको बालेन शाह नेतृत्वको रासोपा सरकार अब आफ्नो कार्य सम्पादन र नतिजाबाट प्रमाणित हुनुपर्ने कठिन मोडमा उभिएको छ। इतिहासले 2082लाई मूल्याङ्कन गर्दा यो केवल सत्ता फेरिएको वर्षका रूपमा मात्र होइन, बरु सचेत नागरिकले राजनैतिक संस्कारमाथि कठोर प्रश्न उठाएको र राज्यसँग जवाबदेहिता मागेको प्रस्थान बिन्दुका रूपमा समेत सम्झिनेछन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले संवैधानिक समाधान खोज्न विलम्ब नगर्न सबै पक्ष संकल्पित हुनुपर्ने बताउनु भएको छ। आज नयाँ वर्ष 2083 को अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले परस्परको राग, दोष, प्रतिशोध र निषेध राजनीतिमा हुनै नहुने बताउनुभयो। निषेध, फुट, बन्द र विद्रोहले हामी कमजोर हुने बताउँदै पूर्व राजा शाहले सबै पक्षको माग सम्बोधन हुने गरी संवैधानिक समाधानबारे सोच्नुपर्ने बताउनुभयो। उहाँले राजनीति, राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा निकै हेरफेर भएको भए पनि त्यो कोरा परिवर्तन मात्रै भएको टिप्पणी गर्नुभएको छ। साथै देश प्रयोगशाला मात्रै भएको भन्दै राष्ट्र निर्माणमा पछि परेको उल्लेख गर्नुभएको छ।
हामी नयाँ वर्ष 2083 मा आइपुगेका छौँ। नव वर्षारम्भको यो परिवर्तनको पुनित अवसरमा देशभित्र र संसारका विभिन्न भूभागमा रहे बसेका सबै नेपालीहरूलाई सुख र शान्तिको मङ्गलमय शुभकामना।
समयको प्रवाहसँगै हामीले हाम्रो देश र हाम्रो समाजलाई प्रगति पथमा अघि बढाउँदै जानुपर्दछ।
पूर्व राजा शाहले राजनीति र राज्य सञ्चालनको गतिविधिमा युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय भएको समेत बताउनु भएको छ। शाहले पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। यद्यपि सधैँ विकल्पको खोजीमा लागेर देश प्रयोगशाला बन्न पुगेको उहाँले बताउनुभयो। गृहमन्त्री सुधन गुरुङले सशस्त्र प्रहरी बल नेपाललाई थप सक्षम, विश्वसनीय र अब्बल सुरक्षा निकायको रूपमा स्थापित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा सञ्चालित 30औं सत्र सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री गुरुङले सशस्त्र प्रहरीले अङ्गीकार गरेको सीमा सुरक्षा, आन्तरिक सुरक्षा, राजस्व सहयोग र विपद व्यवस्थापन अवधारणाले मुलुकको सुरक्षामा प्रभावकारी योगदान पुर्याएको विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्रीले तालिम शिक्षालयहरूको स्तर उन्नति र गुणस्तर अभिवृद्धिका लागि गृह मन्त्रालयले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। दीक्षित हुनुभएका सशस्त्र प्रहरी निरीक्षकहरूलाई बधाई दिँदै मन्त्री गुरुङले साहस, अनुशासन र इमान्दारितालाई जीवनको मार्गदर्शक सिद्धान्त बनाउन आग्रह गर्नुभयो। उहाँले 77वटै जिल्लामा सशस्त्र प्रहरीको उपस्थिति रहेको चर्चा गर्दै शान्ति सुरक्षा कायम गर्न संगठनको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
आफ्नो स्थापनाकालदेखि नै कार्यक्षेत्रमा देखाएको क्षमता, दक्षता र व्यावसायिकता मार्फत आफ्नो औचित्यलाई प्रमाणित गर्दै एक सक्षम, विश्वसनीय तथा अब्बल सुरक्षा निकायको रूपमा स्थापित गर्दै गरिमामय इतिहास निर्माण गर्न सफल भएको छ।
मन्त्री गुरुङले नयाँ वर्ष 2083 को अवसरमा सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिको शुभकामना समेत व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका दुई शीर्ष नेता मध्ये एकले पार्टी चलाउने र अर्कोले सत्ता चलाउने जिम्मेवारी पाएका छन्। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह मध्ये एकले पार्टी चलाउने र अर्कोले सरकार चलाउने जिम्मेवारी पाइरहँदा दुईजना बीचमा खटपट आउने त होइन भन्ने प्रश्न उब्जिएको बेला के गर्दैछ त रासपा? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह सत्ता सञ्चालनमै व्यस्त छन्। यता पार्टी चलाउने जिम्मा लिएका सभापति रवि लामिछाने पनि सहकारी ठगी सम्बन्धी मुद्दाका कारण विभिन्न जिल्ला दौडिरहेका छन्। सत्तासँग जोडिएका पदहरू लगभग बाँडिसकेको रासोपाले बाँकी रहेका व्यक्तिहरूलाई के के जिम्मेवारी बाँडफाँड गरेको छ त हेरौँ बुँदागत रूपमा। नम्बर 1, बाँकी रहेका पद बाँडफाँड। फागुन 21 को निर्वाचनपछि झन्डै 2/3 बहुमत प्राप्त गरेको रासोपाले सरकार चलाउँदा बालेन शाह प्रधानमन्त्री, 15 जना मन्त्री र डोलप्रसाद अर्याल सभामुख गरी 17 जनाले सत्ता र संसद चलाउने जिम्मा पाएका छन्। अब बाँकी रहेका पदहरूलाई रासोपाले कसरी बाँड्दैछ त? अहिले संसदीय समितिहरू टुङ्गिने क्रममा छन्। संसदीय समितिहरूलाई पूर्णता दिनका लागि सभापति चयन गर्नुपर्नेछ। राज्य व्यवस्था समिति, सार्वजनिक लेखा समिति लगायतका महत्त्वपूर्ण समितिहरूमा कसलाई सभापति बनाउने भन्ने छलफल भइरहेको छ। सत्ता सञ्चालन सँगसँगै कुनै पनि ऐन कानुन निर्माणका लागि तिनै संसदीय समितिहरूमा विधेयकको मस्यौदा बनाउने र त्यहाँबाट पारित गरेर प्रतिनिधि सभामा पेश गर्ने काम हुन्छ। त्यसैले कानुन निर्माणको पहिलो बिन्दुका रूपमा रहेका संसदीय समितिहरूका सभापतिहरू पनि शक्तिशाली हुने गर्छन्। यसमा रासोपाले कसलाई पठाउँछ र कसरी भागबण्डा मिलाउँछ भन्ने चासोको विषय बनेको छ। नम्बर 2, नेता र सांसद निर्वाचन क्षेत्र केन्द्रित। निर्वाचनमा पराजित भएका रासोपा नेता तथा निर्वाचित सांसदहरू अहिले आफ्नो क्षेत्र केन्द्रित भइरहेका छन्। सरकारमा रहेका मन्त्रीहरू बाहेक बाँकी रहेका सांसद, पार्टीका पदाधिकारी र चुनावमा पराजित भएका नेताहरू के गर्दैछन् त भन्ने प्रश्न धेरैको छ। संसदको पहिलो अधिवेशन अन्त्य भएपछि सांसदहरू अहिले केही फुर्सदिला बनेका छन्। त्यसैले उनीहरू आफ्नो निर्वाचन क्षेत्र पुग्ने र भेटघाटमा व्यस्त देखिन्छन्। यसै क्रममा सभामुख डोलप्रसाद अर्याल पनि आफ्नो जन्मभूमि धादिङ पुगेका छन्। उनले त्यहाँ पुगेर भनेका छन्, आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन, समग्र देशको विकास गर्नुपर्ने जिम्मेवारी छ।
तपाईँको अब मैले अघि पनि भने, हामी देशको 77 जिल्ला, 753 स्थानीय पालिकाहरू, 6743 वडाहरू जति छ, हामी सबैतिर उत्तिकै विकास गर्नुपर्ने आजको आवश्यकता हो। त्यस कारणले अब सबै क्षेत्रहरू सफा सुग्घर होस् होइन, अब तपाईँको अनुशासित होस्, त्यहाँको बसोबास गर्ने नागरिकहरूले चाहिँ कमसेकम सरकार भएको राज्यबाट आफूले चाहिँ पाउने सेवा सुविधा पाउने त्यो वातावरण बनाउन सकियोस् भन्ने। त्यस कारणले आफू जन्मिएको पालिका, जिल्ला होइन, जिल्ला पालिकामा वडामा अब राम्रो हुँदै जाँदाखेरि त्यो सबैले खुसी मनाउने नै कुरा हो। म पनि त्यसमा खुसी छु।
नम्बर 3, भूमिका बाँडफाँड। अहिले रासोपाले सांसदहरूको भूमिका बाँडफाँड गरेको छ। आफ्नै पार्टीको एकल सरकार भएका कारण आफ्ना क्षेत्रका समस्या र समाधानका उपायहरू लिएर उनीहरू बजेट तर्जुमा र लेखनमा आफ्ना क्षेत्रका मुद्दा समेट्न लागि परेका छन्। सांसदहरू जिल्ला जिल्ला पुगिरहेका छन्। आफूले चुनावमा गरेका बाचा आफ्नै पार्टीको सरकार हुँदा पनि पुरा गर्न नसके जनताले गरेको आशा र भरोसा टुट्न सक्छ। त्यसैले उनीहरू जनविश्वास कायम राख्न निर्वाचन क्षेत्रका समस्या बुझेर बजेटमा समेट्न प्रयत्नरत छन्। यो भूमिकामा रहेका सांसदहरूले आफ्नो क्षेत्रमा कति विकासे बजेट पार्न सक्छन् त्यो त बजेट सार्वजनिक भएपछि नै थाहा होला।
कहिलेकाहीँ चाहिँ यो देशलाई नै बनाउने मान्छे दुईजना एकै समयमा हुँदाखेरि हैन, त्यतिखेर मिल्दा देश बन्छ, नमिल्दा देशले धोका पाउँछ।
र बीपी बीचको व्यक्तित्व
त्यसकारण त्यो हिजोको उसलाई सम्झेर, इतिहासलाई सम्झेर अब फेरि हामीले एउटाले अर्कोलाई गरेर म पनि त्योभन्दा राम्रो गर्ने हो त, हुन त देशलाई नै होला। बालेन्द्रजीलाई हटाएर फेरि रविजी आउँदा बन्न त देशै बन्ला, त्योभन्दा राम्रो पनि होला। तर हामीले त्यो कल्पना गऱ्यौँ भने जनताको मर्म यो होइन, कसैले छोड्दाखेरि कसैले पछाडिबाट सहयोग गर्दा योभन्दा अझ राम्रो हुनसक्छ भन्ने हेतुले नै यो चाहिँ सँगसँगै आएको पनि होइन, दुईजनाले एउटाले अर्कोलाई बुझेर समझदारीमा अगाडि बढाउने तरिकाले नै लिएर आएको कारणले र त्यो म्यान्डेटलाई जनताले समर्थन गरेर दुई तिहाई दिएको कारणले गर्दा।
नम्बर 4, मन्त्रालयमा विषय विज्ञ सांसद। सरकारमा प्रधानमन्त्रीदेखि विभिन्न मन्त्रालयमा 16 जना सांसद रहे पनि बाँकी रहेका सांसदहरूलाई विषय विज्ञताको आधारमा हरेक मन्त्रालयमा खटाइएको छ। जस्तै गुल्मीबाट निर्वाचित सांसद सागर ढकाल ऊर्जा मन्त्रालय अन्तर्गत रहेर काम गरिरहेका छन् भने प्युठानबाट निर्वाचित सुशान्त वैदिक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रहेर काम गरिरहेका छन्। यस्तै सांसद केपी खनाल पनि श्रम मन्त्रालय अन्तर्गत नै रहेर काम गरिरहेका छन्। आफ्नो विषय विज्ञताको आधारमा रासोपाले सांसदहरूलाई मन्त्रालय केन्द्रित गरेको छ। नम्बर 5, पार्टी चलाउने संगठन। सरकार चलाउने जिम्मा पाएका प्रधानमन्त्री बालेन शाहले सरकार सञ्चालनका क्रममा आफ्नो तजबिजी अनुसार आफूसँग हात मिल्ने र आफ्नै रफ्तारमा काम गर्ने मन्त्री छनौट गरेर सरकारमा दबाब बढाउँदै लगेका छन्। आफैले छानेका मन्त्रीहरूलाई लिएर सत्ताको 5 वर्ष यात्रामा रहेका प्रधानमन्त्री शाहले सरकार चलाउँदा पार्टी चलाउने जिम्मा सभापति रवि लामिछानेले लिएका छन्। तर सरकार सँगसँगै पार्टीलाई गति दिनका लागि सभापति लामिछाने सहकारी सम्बन्धी आफू विरुद्धको मुद्दाका कारण खुलेर काम गर्न सकिरहेका छैनन्। यस्तोमा बाँकी रहेका नेताहरू सांसद र मन्त्री बनेपछि कतै पार्टी हाँक्ने नेताको खडेरी त लाग्ने होइन भन्ने प्रश्न उब्जिएको छ।
दुई तिहाईका सरकार पनि एउटा परिपक्व विचार लिएर राजनीतिक वातावरणलाई चाहिँ बिग्रिन नदिकन अगाडि बढेन भने त त्यो पनि विघटन हुन बेर लाग्दैन। लोकतान्त्रिक पार्टीहरूमा गुट हुन्छ नि, हेर्नुहोस्,
पनि त्यहाँ समस्या सिर्जना हुन सक्छ भन्नु खोज्नु भयो हो।
किन नहुने? अहिले पनि भइरहेछ। रविजी र बालेनजीको ठुलो चाहिँ के अरे द्वन्द्व क्लास
त्यो छनक कहाँबाट पाइन्छ?
होइन। उपसभामुखको कुरा हेर्नुहोस्, मन्त्रीको पोर्टफोलियोको कुरा हेर्नुहोस्।
उपसभा।
अहिले अधिकांश रासोपाका नेताहरू सांसद र मन्त्री भएपछि अब पार्टी र संगठन चलाउने नेता छान्न अधिवेशन गर्नुपर्ने बाध्यता रासोपालाई छ। कतिपय अवस्थामा बोलीका कारण आफ्नै सांसद र नेताहरू विवादमा परेपछि पार्टी र सरकार सञ्चालनमा तजबिजी मिलाउन तथा एकरूपता ल्याउनका लागि घन्टी घरले गृह कार्य गरिरहेको छ। कुनै पनि राजनीतिक दलका लागि सत्ता र संगठन बीचको सन्तुलन कायम राख्नु फलामको चिउरा चपाउनु सरह हुन्छ। बालेन शाहले सरकार र रवि लामिछानेले पार्टीको नेतृत्व गरिरहँदा यी दुई शक्तिशाली व्यक्तिहरू बीचको समन्वयले नै पार्टीको भविष्य तय गर्नेछ। यदि सत्ताको उन्मादले संगठनलाई ओझेलमा पार्यो वा व्यक्तिगत मुद्दाका कारण पार्टी नेतृत्व सुस्तायो भने जनताले दिएको यो ऐतिहासिक अवसर बालुवामा पानी हाले सरह हुने निश्चित छ। सत्ता र शक्तिमा रहँदा देखिने आन्तरिक खिचातानीलाई व्यवस्थापन गर्न नसके रासोपाको नयाँपनको नारा केवल एउटा राजनीतिक प्रयोगमा मात्र सीमित हुने देखिन्छ। अब बाँकी समाचार।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्त थैलीमा रहेको ढुङ्गा निकालिएको छ। डाक्टर पोलेस्वा जोशी लाखे नेतृत्वको टोलीले ओलीको शल्यक्रिया गरेर पित्तथैलीमा रहेको ढुङ्गा निकालेको हो। शल्यक्रियामा संलग्न चिकित्सकका अनुसार शल्यक्रिया सकिएसँगै ओलीलाई आइसियुमा सारिएको छ। पित्तथैलीमा रहेको ढुङ्गा 22 mm को रहेको चिकित्सकहरूले बताएका छन्। नयाँ सरकार गठन भएको भोलिपल्ट नै ओलीलाई जेन्जी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ गरिएको थियो। पक्राउ परेका ओली त्यही दिनदेखि नै त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएको थियो। ओलीको गिरफ्तारी लगत्तै ओली पत्नी राधिका शाक्यले गैरकानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिनुभएको थियो। सर्वोच्च अदालतले 23 चैत बेलुका प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धान 26 चैत बिहिबारभित्र टुङ्ग्याउन आदेश दिएको थियो। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा सशर्त छाड्न आदेश दिएको थियो। सोही अनुसार प्रहरीले ओलीलाई अस्पतालबाट पत्नी राधिका शाक्यको जिम्मा लगाएको थियो। थुनामुक्त भए पनि शल्यक्रिया गर्नुपर्ने भएकाले ओली अस्पतालमै हुनुहुन्थ्यो। नेपाली कंग्रेसको कार्य सम्पादन समितिको बैठक वैशाख 2 गते बुधबार बस्ने भएको छ। वैशाख 4 गतेका लागि तोकिएको संसदीय दलको नेता चयन सन्दर्भमा छलफल गर्न बैठक बोलाइएको जानकारी गराइएको छ। बैठक पार्टी कार्यालय सानेपामा दिउँसो 2 बजे बस्ने जानकारी गराइएको छ। संसदीय दलको नेतामा अर्जुन नरसिंह केसी, भीष्म आङदाम्बे, मोहन आचार्य, जनकराज गिरी लगायत आकांक्षी छन्। कतिपयले नयाँ पुस्ताबाट संसदीय दलको नेता चयन हुनुपर्ने भन्दै निष्कल राईको नाम पनि अघि सारेका छन्। शीर्ष तहका नेताहरूले सर्वसम्मत संसदीय दलको नेता चयन गर्ने गरी छलफल भइरहेको जानकारी गराएका छन्। बालेन शाह नेतृत्वको मन्त्री परिषदका सदस्यले सार्वजनिक गरेको सम्पत्ति विवरणमा देखिएको सुनले व्यापक चर्चा पाएको छ, जहाँ प्रधानमन्त्री शाहसहित 16 जनाको झन्डै 800 तोला सुन रहेको छ, जसको सोमबारको बजार मूल्य अनुसार कुल 23 करोड 72 लाख भन्दा बढी नेपाली रुपैयाँ हुन आउँछ। एक रिपोर्ट।
बलियो जनमतसहित शक्तिशाली देखिएको बालेन्द्र शाह नेतृत्वको मन्त्रीमण्डल धन दौलतका हिसाबले झनै शक्तिशाली देखिएको छ। आइतबार सार्वजनिक भएको प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण हेर्दा घर जग्गादेखि सुन चाँदीसम्म कोही पनि कम देखिएका छैनन्। विशेष गरी विश्व बजारमै सुनको मूल्य लगातार उकालो लागिरहेका बेला बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा रहेका 16 जनाको सम्पत्ति विवरणले व्यापक चर्चा पाएको छ। सार्वजनिक विवरण अनुसार प्रधानमन्त्री सहित 16 जना मन्त्रीहरूसँग झन्डै 800 तोला सुन रहेको छ, जसको सोमबारको बजार मूल्य अनुसार कुल 23 करोड 72 लाख रुपियाँभन्दा बढी हुन आउँछ। 15 जना मन्त्रीहरूसँग मात्रै 609 तोलाभन्दा बढी सुन रहेको देखिन्छ भने स्वयं प्रधानमन्त्री शाहसँग 190 तोला गरगहना रहेको विवरणमा उल्लेख छ। यद्यपि प्रधानमन्त्रीको विवरणमा सुन, चाँदी वा हिरा भनेर स्पष्ट खुलाइएको छैन। यदि उक्त 190 तोलालाई सुन नै मान्ने हो भने 16 जनाको मन्त्रीमण्डलसँग जम्मा 779 तोलाभन्दा बढी हुन आउँछ। मन्त्रीहरूको यो सुन मोहलाई लिएर अहिले विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। कसैले देश लङ्का बनिसकेको भन्दै टिप्पणी गरेका छन् भने कसैले स्वर्णमय मन्त्रीमण्डल भन्दै व्यङ्ग्य गरिरहेका छन्। कतिपयले त यसलाई गरिबको भोटमाथि धनीको शासन भन्दै आलोचना समेत गरेका छन्। सम्पत्ति विवरणमा सबैभन्दा धेरै सुन उद्योग मन्त्री गौरी कुमारी यादवसँग रहेको छ। उनले 30 वर्ष अघि खरिद गरिएको भनिएको 180 तोला सुन, 2 किलो चाँदी र 4 थान हिराको औँठी रहेको उल्लेख गरेकी छन्। सोमबारको बजार मूल्य अनुसार 180 तोला सुनको मूल्य मात्रै 5.5 करोड रुपियाँभन्दा बढी हुन आउँछ। विज्ञहरूका अनुसार यो रकमले नेपालमा मजौला उद्योग सञ्चालन गरेर कैयौँलाई रोजगारी सिर्जना गर्न सकिन्छ, जसले देशको अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत गर्छ। यस्तै प्रधानमन्त्री शाहले आफ्नो विवरणमा 190 तोला गहना रहेको उल्लेख गरेका छन्। यदि यो सबै सुन नै हो भने यसको बजार मूल्य 5 करोड 60 लाख रुपियाँभन्दा बढी हुन आउँछ। यो रकमले प्रधानमन्त्री शाहले नेपालमा चाहे जस्तो उद्योग वा व्यापार व्यवसायमा ठूलो लगानी गर्न सक्छन्।
मुलुकमा जे ट्रेन्ड हुन्छ त्यही नै सबैले फलो गरेका हुन्छन्। अब यहाँ अरू चाहिँ त्यस्तो अरू त्यस्तो लगानी योग्य अरूभन्दा यो बढ्ता फाइदा योग्य भएर लगानी गरेको होला। अब त्यसलाई लगानी गर्न पाइँदैन भन्न पनि मिलेन, किनभने त्यो लिगल हो, पाइन्छ। त्यसैले यसमा किन गरे उसले, त्यसमा किन गर्यो भनेर चाहिँ नि प्रश्न गर्नुभन्दा पनि अब लगानीका अवसरहरू कहाँ कहाँ छन् ती नै गर्ने हो मान्छेहरूले।
अब अहिले सुनमै बेसरी भाउ बढेको छ, जग्गामै भाउ बढेको छ।
यता आफूलाई सामान्य नागरिकको रूपमा प्रस्तुत गर्दै आएका गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्ति विवरणमा 89 तोला सुन रहेको उल्लेख गरेका छन्, जसको वर्तमान मूल्य करिब 2 करोड 64 लाख रुपैयाँभन्दा बढी हुन्छ। यस्तै बालेनको रोजाइमा परेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 80 तोला सुन रहेको विवरण बुझाएका छन्। यसको मूल्य 2 करोड 37 लाख रुपैयाँभन्दा बढी हुन आउँछ। यस्तै विगतका सरकारहरूको सम्पत्ति विवरणलाई स्वर्णिम मन्त्रीमण्डल भन्दै आलोचना गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेसँग पनि 1 करोड 30 लाख रुपैयाँभन्दा बढीको सुन रहेको पाइएको छ। उनले 45 तोला सुन रहेको विवरण सार्वजनिक गरेका छन्। अन्य मन्त्रीहरूको विवरण पनि कम रोचक भन्ने छैन। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालसँग सुन 30 तोला, स्वास्थ्य मन्त्री निशा मेहतासँग सुन 30 तोला, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलसँग सुन 25 तोला, शिक्षा मन्त्री सस्मित पोखरेलसँग सुन 25 तोला, परराष्ट्र मन्त्री शिशिर खनालसँग सुन 22 तोला, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीसँग 28 तोला, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठसँग 15 तोला, कानुन मन्त्री सोभिता गौतमसँग 15 तोला सुन रहेको छ। यसैगरी पर्यटन मन्त्री खड्गराज पौडेलसँग 11 तोला, सञ्चार मन्त्री विक्रम तिमिल्सेनासँग करिब 7 तोला, कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीसँग 5 तोला सुन रहेको सार्वजनिक विवरणमा उल्लेख गरिएको छ।
जो जो व्यक्तिहरू मन्त्री हुनुभएको छ उनीहरूले सुन जति देखाउनु भयो त्यो कुरा भनेको त के भन्दाखेरि उहाँहरू हिजो आफ्नो क्षेत्रमा काम गरेर आएको व्यक्तिहरू हो, थोर बहुत पैसा कमाएर आएको व्यक्तिहरू हो, कुनै सार्वजनिक पद धारण गरेर पैसा कमाएर आएको व्यक्ति होइन, निजी क्षेत्रमा काम गरेर जागिर खाएर कहीँ काम गरेर आएको व्यक्ति, सरकारी क्षेत्रमा काम गरेर आएर लुट मचाएर आएर जोडेको सम्पत्ति होइन, दुःख गरेर जोडेका सम्पत्तिहरू पनि छन्। त्यस कारणले आफ्नो सम्पत्ति पारदर्शी रूपमा देखाइदिनु भनेको त्यो गलत हुँदैन। तर हिजो लुकाइन्थ्यो, आज उहाँहरूले देखाइदिनु भयो आफूसँग भएको सम्पत्ति। के छ गलत त्यसमा, के भयो?
प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अन्य सांसदहरूले पनि आफ्नो विवरण सार्वजनिक गर्लान् कि नगर्लान् भन्ने प्रश्न उब्जिएको छ। प्राय सबै मन्त्रीले सुनमा ठूलो लगानी गरेको देखिनुले थप संशय पैदा गरेको छ। आखिर सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले किन सुनलाई नै बढी प्राथमिकता दिन्छन्? जानकारहरूका अनुसार सुनले धन सम्पत्तिको वास्तविक स्रोत लुकाउन सजिलो बनाइदिन्छ। सुन किनबेचमा जग्गा जस्तो औपचारिक अभिलेख आवश्यक नपर्ने हुँदा आम्दानीको स्रोत अस्पष्ट राख्दै सम्पत्ति वैध देखाउन यो सुरक्षित विकल्प मानिन्छ। औपचारिक रूपमा कमाएको कालो धनलाई दाइजो, पेवा, पुर्ख्यौली वा उपहारको नाम दिएर वैध बनाउन सुन सबैभन्दा सजिलो माध्यम हो। यसमा बैंकिङ कारोबार जस्तो कडा ट्र्याकिङ नहुने भएकाले राज्यको निगरानी पनि कमजोर हुन्छ। यसरी अथाह सुनलाई सम्पत्ति विवरणमा देखाउने चलन नेपाली मन्त्रीमण्डलका लागि पुरानै रोग हो। 2067 सालमा झलनाथ खनाल प्रधानमन्त्री हुँदा मन्त्री हृदय त्रिपाठीले 190 तोला सुन र 32 किलो चाँदीको विवरण पेश गरेका थिए। सोही मन्त्रीमण्डलमा विजय कुमार गच्छदारले 91 तोला सुन र 300 तोला चाँदी देखाएका थिए। यस्तै 2074को निर्वाचनपछि केपी शर्मा ओली नेतृत्वको सरकारमा पर्यटन राज्य मन्त्री रहेका धनबहादुर बुढाले 150 तोला सुन रहेको उल्लेख गरेका थिए। तसर्थ यो सुनमोह अहिले मात्र देखिएको होइन, विगतमा पनि यस्ता प्रवृत्ति देखिएका थिए। सार्वजनिक पदमा रहेका व्यक्तिहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नु पारदर्शिताका हिसाबले सकारात्मक कदम हो, तर उत्पादनशील क्षेत्रमा लगानी हुनुपर्ने करोडौंको पुँजी सुनका रूपमा दराजमा थुप्रिनु अर्थतन्त्रका लागि सकारात्मक पक्ष भने होइन। जनताले सुशासन र आर्थिक रूपान्तरणको आशा गरिरहँदा मन्त्रीहरूको यो स्वर्ण मोहले उनीहरूको नैतिकता र सम्पत्तिको स्रोतमाथि गम्भीर प्रश्न खडा गरेको छ। कसैले यसलाई सुरक्षित लगानीका रूपमा लिएका छन् भने कसैले अवैध धनलाई वैध बनाउने अस्त्रका रूपमा। बालेन शाह नेतृत्वका मन्त्रीहरूले देखाएको यो सम्पत्ति उनीहरूको कार्यकालभरि कति थप घट हुन्छ त्यो भने आगामी दिनमा हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
समाज कल्याण परिषद अन्तर्गतको भिरकुटी मण्डप परिसरमा रहेका स्टल, बुथ र भवनहरूको करोडौं रुपैयाँ भाडा उठाउन बाँकी रहेको पाइएको छ। परिषदले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार विभिन्न कहलिएका सङ्घ संस्था, मिडिया क्लब र राजनीतिक सङ्गठनहरूले लामो समयदेखि भाडा नबुझाई बक्यौता राखेका छन्। सोमबारबाट भाडा नबुझाउने स्टलहरूमा परिषदले ताला लगाएको छ। परिषदको तथ्याङ्क अनुसार सबैभन्दा धेरै बक्यौता राख्नेमा मिडिया र सामाजिक संस्थाहरू अग्रपंक्तिमा देखिएका छन्। रिपोर्टर्स क्लब नेपालले स्टल नम्बर 22 को मात्रै 73,40,901 रुपैयाँ 75 पैसा भाडा बुझाउन बाँकी छ। त्यस्तै नेपाल पत्रकार महासङ्घको नाममा स्टल नम्बर 7 को 33,07,421 रुपैयाँ 65 पैसा बक्यौता देखिएको छ। राजनैतिक दल निकट सङ्गठनले पनि सरकारी सम्पत्तिको प्रयोग गरेर भाडा तिर्न अटेरी गरेको पाइएको छ।
नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले स्टल नम्बर 60 र 61को भाडा 2070 सालदेखि नै नबुझाएको परिषदको विवरणमा उल्लेख छ। राष्ट्रिय अपाङ्ग महासंघले 1,16,32,000 रुपियाँ तिर्न बाँकी छ। विवरणमा सबैभन्दा ठूलो रकम काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजको नाममा देखिएको छ। यस संस्थाले दुईवटा स्टलको गरी कुल 1 करोड रुपियाँभन्दा बढी बक्यौता राखेको देखिन्छ। कुनै समय नेपाली राजनीतिमा सत्ता, संसदीय गणित र भागबण्डाको साँचो केही सीमित अनुहारहरूसँग मात्र हुन्थ्यो। प्रधानमन्त्री पद छाडेपछि पनि उनीहरूको प्रभाव घट्दैन थियो, बरु परोक्ष शक्तिको रूपमा अझ बलियो हुन्थ्यो। तर अहिले दृश्य फेरिएको छ। सत्ता र प्रतिपक्ष दुवैतिर दशकौंसम्म प्रभाव जमाउँदै आएका पूर्व प्रधानमन्त्रीहरू यसपटक संसदको ढोकामै रोकिएका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनभन्दा अगाडिका हरेक राजनैतिक उथलपुथल र संसदीय अङ्कगणितमा पूर्व प्रधानमन्त्रीहरूको उपस्थिति सत्ता र प्रतिपक्ष दुवैमा हुन्थ्यो। तर बदलिएको राजनैतिक समीकरणमा पूर्व प्रधानमन्त्रीहरू सत्ताको खेल त परको कुरा सांसद समेत बन्न सकेनन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा त अहिले सक्रिय राजनीतिमा समेत छैनन्। जेनजी आन्दोलनपछि मुलुकमा पुस्तान्तरणको बहस छेडियो। त्यही क्रममा विशेष महाधिवेशन मार्फत गगन थापा काङ्ग्रेसको नेतृत्वमा आउँदा देउबा भने किनारा लाग्न बाध्य भए। अन्तिम पटक डडेलधुराबाट निर्वाचन लड्ने उनको चाहनामा समेत तुषारापात भयो। त्यति मात्र होइन, कैलाली 5बाट उम्मेद्वार बन्ने उनकी पत्नी आर्जु राणाको चाहना समेत पूरा हुन पाएन। काङ्ग्रेसले नै किनारा लगाएका देउबा दम्पतिलाई अहिले सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत तानेको छ। पक्राउ पूर्जी जारी भइसकेका देउबा दम्पति उपचारको सिलसिलामा सिङ्गापुर पुगे भने अहिले घुमघामका लागि हङकङमा छन्। देउबा 7 पटक प्रधानमन्त्री बन्ने ज्योतिषको भविष्यवाणीलाई जेनजी आन्दोलनले रोकिदियो। अन्तत उनको संसदीय यात्रामा समेत ब्रेक लागेको छ। विकासको पर्याय एमाले हो भन्दै एमालेको विकल्प नभएको दावी गर्ने पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको संसदीय यात्रामा पनि यसपालि पूर्णविराम लाग्यो। उनको यो परिस्थिति आउनुमा रासोपा र बालेन शाह मुख्य कारक बने। जब बालेन उनलाई रोक्न ओलीकै निर्वाचन क्षेत्र झापा 5मा पुगे, त्यसपछि ओलीको राजनैतिक धरातल धर्मरायो। जेनजी आन्दोलनका बेला सरकारको नेतृत्व गरेकै कारण दोषी देखिएका ओलीलाई सरकारले पक्राउ समेत गर्यो। उनकै निर्वाचन क्षेत्रबाट निर्वाचित भएर प्रधानमन्त्री बनेका बालेन शाहले सरकारको नेतृत्व गरे लगत्तै अनुसन्धानका लागि पक्राउ गरेपछि कानुनी प्रक्रिया मिलाएर ओली हिरासत मुक्त त भएका छन्, तर अझै अस्पतालकै बेडमा छन्। यसपटकको चुनावमा ओली मात्र पराजित भएनन्, एमाले पार्टी नै अहिले चाउरिएको मरिच जस्तै बनेको छ। 32 सिटलाई जादुमयी संख्या भन्दै सत्ताको रसपानमा रमाउने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रासोपाको हुन्डरीसँग बज्दै रुकुम पूर्व पुगेर चुनाव जितेर त आए, तर उनी अहिले सारथीविहीन वियोगी जस्तै बनेका छन्। उनको राजनैतिक प्रभाव र पार्टी दुवै ओइलाएको छ। उनी उत्थानमुखी देखिए पनि उनका लागि यात्रा सहज भने छैन। बेला बेला सत्ताको बागडोर सम्हालेका र पुराना नेताहरूमध्ये सबैभन्दा बढी अवसर पाएका प्रचण्डप्रति जनताको विश्वास गुम्दै गएको पछिल्लो चुनावी गणितले प्रमाणित गरेको छ। 2079को निर्वाचनमा तत्कालीन माओवादी तेस्रो ठूलो दल थियो। अहिले विभिन्न 25 घटकलाई एक ठाउँमा ल्याएर निर्वाचनमा होमिएको नेकपा संसदको चौथो दलमा खुम्चिएको छ। संसद र राजनीतिमा आफ्नो दयनीय अवस्था देखेर होला कुनै समय बालेन र हर्क साम्पाङलाई गणतन्त्रका सुन्दर फूल भनेर व्याख्या गर्ने प्रचण्ड अहिले उनीहरूसँगै चिडिएका छन्।
एउटा पार्टीले जितेको हुनाले हामीले हारेको भन्ने अर्थ लाग्दैन। अझ भन्ने हो भने हामी हिजो जनयुद्ध र जनआन्दोलन हुँदै संविधान सभा सम्पन्न गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन मेहनत गर्नेहरूको लागि चाहिँ जसले दुई चार भोट घटी बढी ल्याए पनि त्यही संविधानकै जित, गणतन्त्रकै जित अनि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व हुने जो सिस्टम हामीले स्थापित गर्यौँ त्यो सिस्टम अन्तर्गत जुनसुकै पार्टीको नामबाट आए पनि त्यही संविधानको मान्यता भित्रबाटै आएको मान्नुपर्छ।
चुनाव हार्ने निश्चित भएपछि गोर्खा 2बाट उम्मेदवारी फिर्ता लिएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि अहिले गुमनाम जस्तै छन्। रासोपा सरकारको अभिभावकको भूमिकामा बस्ने उनको चाहना थियो, तर बालेनले उनको त्यो इच्छा पूरा हुन दिएनन्। सरकारको राजनैतिक सल्लाहकारको भूमिकासम्म पुग्ने धोको पूरा नहुने देखेपछि उनको अवस्था पनि अन्य पूर्व प्रधानमन्त्रीहरूको जस्तै भएको छ। बेला बेला नयाँ पार्टी खोल्ने, समायोजन गर्ने र त्यसको नेतृत्व आफै गर्ने उनको अस्थिर राजनैतिक गतिविधिमा समेत अब ब्रेक लाग्ने देखिन्छ। यस्तै कथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि छ। प्रचण्डले उनलाई टिकट समेत दिएनन्। अन्य दलका शीर्ष नेता र आफ्नै सहयात्रीले चुनाव हार्दा उनले टिकट नपाएपछि हारको नमिठो अनुभवबाट त जोगिए, तर यो निर्वाचनसँगै उनी पनि राजनैतिक गुमनाम जस्तै बनेका छन्। त्यस्तै नेकपाका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आफू मात्र हारेनन्, आफ्नो पार्टी लिएर गाभिएको मूल पार्टीको समेत यो निर्वाचनमा कन्त बिजोग भयो। आफ्नो हार र पार्टीको अवस्था देखेर होला पार्टीकै नेताहरूले समेत भोट नहालेको भन्दै उनी अहिले कारबाहीको डन्डा चलाउने योजनामा छन्। अनुसन्धानको घेरामा रहेका उनलाई चुनावको हारले थप पीडा दिएको छ भने उनको दल उठ्नै नसक्ने गरी थचारिएको छ।
उहाँहरूलाई मेरो सल्लाह एउटै के छ भने तपाईँहरूले अब राजनीतिबाट सन्यास लिनु, अवकाश लिनुहोस् अथवा बस्न मन लागेदेखि सल्लाहकार भएर बस्नुहोस्, तर सक्रिय राजनीतिको नेतृत्व नगर्नुहोस्। तपाईँहरूले सक्रिय राजनीतिको नेतृत्व गर्दाखेरि दल पनि विनाश हुन्छ र देशले पनि चाहिँ के छ भने प्रगति गर्न सक्दैन। त्यस कारण तपाईँहरूको लागि सुरक्षित एउटा भविष्यको लागि र शान्त जीवनको लागि चाहिँ राजनीतिबाट सन्यास लिनुभयो भने धेरै लखड्दा पनि लखड्दैन मान्छेले। बस उहाँहरूको युग सिद्धियो क्या। होइन, अब रामनामी पार्टी भने पनि नाम फेरेर चाहिँ के हुन्छ र? काम त मान्छेले देखिसके नि।
पूर्व प्रधानमन्त्रीहरू यसअघि सत्ता सञ्चालनदेखि राजनैतिक भागबण्डाका कोठे बैठकसम्म निर्णायक हुन्थे र सत्ताको साँचो उनीहरूसँगै हुन्थ्यो। कसलाई मन्त्री बनाउनेदेखि कसको राजनैतिक जीवन समाप्त पार्ने भन्ने खेलमा समेत उनीहरू नै केन्द्रमा हुन्थे। तर अहिले यस्तो अवस्था आयो कि उनीहरूलाई सत्ता सञ्चालन र भागबण्डा त परको कुरा हो, संसद छिर्न समेत सकेनन्। पहिले सत्ताको नेतृत्व एउटाले गर्दा अरू त्यसको साथी र सहयात्री हुन्थे भने प्रमुख प्रतिपक्षमा रहेको दलको नेता अर्थात् पूर्व प्रधानमन्त्री संवैधानिक परिषदको सदस्य भएर काम गर्थे। सत्ता र प्रतिपक्षमा भए पनि सत्ताको रसपानमा सबै एकै ठाउँमा हुन्थे। विकसित घटनाक्रमसँगै नेपाली राजनीतिमा पूर्व प्रधानमन्त्रीहरूको युग अवसानतर्फ उन्मुख छ। सत्ता सञ्चालनको कोठे सहमतिमा पूर्णविराम लाग्दै राजनीति अब जनमतको कडा परीक्षणतर्फ प्रवेश गरेको छ। दशकौंसम्म राजनीतिको केन्द्रमा आफूलाई अपरिहार्य ठानेकाहरूलाई जनमतले किनारा लगाइदिएको छ। जेनजी आन्दोलन पछिको निर्वाचनले सत्ता संस्कृतिको पुनर्लेखन समेत गरेको छ। अब उनीहरूले परिवर्तनलाई आत्मसात गर्दै पुस्तान्तरणलाई जोड दिएर सक्रिय राजनीतिबाट विश्राम लिन्छन् कि पुनः जनमतको शिकार बन्छन्, त्यो आगामी समयले नै बताउनेछ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले ट्रेड युनियन खारेज गर्ने गरी अघि सारेको प्रस्तावलाई प्रमुख ट्रेड युनियनहरूले संविधान र अन्तर्राष्ट्रिय श्रम कानून विपरीतको अलोकतान्त्रिक कदम भन्दै विरोध गरेका छन्। राज्यको व्यवस्थापकीय कमजोरी लुकाउन श्रमिकको अधिकार खोज्न खोजिएको आरोप लगाउँदै नेताहरूले यसले नेपालको अन्तर्राष्ट्रिय छवि र GSP plus जस्ता आर्थिक सुविधाहरू जोखिममा पर्ने चेतावनी दिएका हुन्। आगामी मे 1 मजदुर दिवसमा देशव्यापी शक्ति प्रदर्शन गर्ने र यो मुद्दालाई जेनेभास्थित ILO सम्मेलनसम्म पुर्याएर अन्तर्राष्ट्रियकरण गर्ने उनीहरूको भावी रणनीति रहेको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्डका अध्यक्ष विनोद श्रेष्ठले सरकारले ट्रेड युनियन खारेज गर्ने गरी अघि सारेको प्रस्ताव संवैधानिक व्यवस्था र श्रमिकको मौलिक हकको विरुद्धमा रहेको बताउनुभयो।
प्रतिस्पर्धा गर्न गएकै हौँ। अब एकचोटि यसलाई पनि थाती राखेर ट्रेड युनियन आन्दोलनलाई चाहिँ सशक्त बनाउनका निमित्त जनचेतना फैलाउने कार्यक्रम हामीले अगाडि सारौँ, सामूहिक पहल गरौँ, हरेक प्रतिष्ठानमा जाउँ, हरेक ठाउँमा। यदि नेपालीहरूको मानसिकता के छ भने भन्दाखेरि कतिपय ठाउँमा सहर बजारमा अलिकति एजुकेसन भएको ठाउँमा जस्तोसुकै सरकार पनि सरकार विरोधी देखिन्छ, कतिपय ठाउँमा अवसरको खोजीमा अवसरवादी चरित्र देखिन्छ।
अखिल नेपाल ट्रेड युनियन महासंघ ANTUF का वरिष्ठ उपाध्यक्ष धनबहादुर विकले नेपालको विकास र श्रमिकका समस्याको कारक ट्रेड युनियन नभएको स्पष्ट पार्नुभयो। उहाँले नेपाली जनतामा ट्रेड युनियन आन्दोलनप्रति फैलाइएको भ्रम तोड्न आवश्यक रहेको बताउनुभयो।
नेपालको जनसङ्ख्या त 3 करोड करिब करिब त हो।
त्यसमा झन्डै 1.5 करोड मान्छे त श्रमजीवी छन्, जसले त्यो श्रम गरेर जीविकोपार्जन गर्छन्। श्रम गरेर जीविकोपार्जन गर्ने मान्छेहरूले भएको समस्या के ट्रेड युनियनले खडा गरेको हो? यो प्रश्न नेपाली जनतालाई भन्नु छ। यो अनावश्यक भ्रम फैलाइएको छ, यो भ्रम तोड्न जरुरी छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ आज एउटा चाहिँ श्रम क्षेत्रमा प्रवेश गरेको एउटा कुनै नागरिकले सहज जागिर नपाउने चाहिँ समस्या हो, सहजै काम नपाउने चाहिँ समस्या हो। काम पाएको छ भने पनि त्यो श्रमिकले काम गरेको दिनबाट राज्यले तोकेको न्यूनतम पारिश्रमिक नपाउने समस्या हो।
पेशागत महासंघ नेपालका अध्यक्ष पूर्णप्रसाद ढकालले सरकारले ट्रेड युनियन खारेज गर्ने निर्णय गरेर आन्दोलनलाई जिस्क्याएको बताउनुभयो। अध्यक्ष ढकालले ट्रेड युनियनलाई छेदविच्छेद पार्ने प्रयास नगर्न सरकारलाई आग्रह गर्नुभएको छ। सरकारको 100 बुँदे कार्यसूचीको 12औं दफामा उल्लेखित ट्रेड युनियन खारेजको योजनाले संविधान र अन्तर्राष्ट्रिय श्रम कानूनको उल्लङ्घन गरेको उहाँको दावी छ। विद्यार्थी संगठनहरूबीच हरूमाथि प्रतिबन्ध लगाउने सरकारको तयारीलाई कानूनविद, अधिकारकर्मी र नागरिक समाजले संविधान र लोकतान्त्रिक अभ्यासमाथिको प्रहार भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले राजनैतिक दल निकट विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको तयारी निर्वाचित निरङ्कुशतातर्फ पहिलो खुड्किलोको भएको बताएका छन्। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने कुरा संविधान, लोकतान्त्रिक आन्दोलन र संसदीय अभ्यासमाथिको गम्भीर प्रहार भएको बताउनुभयो। उहाँले सरकार निरङ्कुशतातर्फ उन्मुख रहेको भन्दै वैचारिक र संगठनात्मक प्रतिवादका लागि तयार रहन विद्यार्थीलाई आह्वान समेत गर्नुभयो।
विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउँछु भन्ने कुराले हामीलाई गिज्याएको छ, नेपालको लोकतान्त्रिक आन्दोलनलाई गिज्याएको छ, नेपालको संविधान र संसदीय अभ्यासलाई गिज्याएको छ र हाम्रा ती सारा उपलब्धिहरूमाथि प्रश्न चिन्ह उठाएको छ। यतिका ठुलो प्रश्न चिन्ह उठाउँदा तपाईहरूको स्वर किन सानो भएको मलाई चाहिँ अचम्म लागेको छ।
वरिष्ठ अधिवक्ता एकराज भण्डारीले विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको तयारी सरकारका लागि प्रत्युत्पादक बन्ने चेतावनी दिनुभयो। उहाँले वर्तमान सरकार विद्यार्थीको तागत र आन्दोलनको जगमा उभिएको स्मरण गराउँदै खोलो तर्यो लौरो बिर्स्यो भन्ने उखान चरितार्थ नगर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले जेनजी आन्दोलनमा समेत विद्यार्थीको ठूलो भूमिका रहेको र तिनकै बलमा सरकार बनेको भन्दै त्यसको दुरुपयोग गर्नतर्फ नलाग्न समेत आग्रह गर्नुभयो।
नजिक भएको विचारसँग सम्बन्धित पार्टी सरकारमा हुँदाखेरि पनि ती विद्यार्थी सङ्गठनहरू सडकमा आएका छन् तिनका विरुद्धमा। त्यो अत्यन्त राम्रो कुरा हो, त्यो अत्यन्त राम्रो कुरा हो। त्यो जोगाइराख्नुपर्छ, त्यो जोगाइराख्नुपर्छ। त्यसले गर्दाखेरि विगतमा भएका विकृतिलाई हेरेर अब त्यो विकृति आउन दिन्न भनेर विद्यार्थी सङ्गठन नियन्त्रण गर्न भन्नेको त्यो मूर्खता सिवाय अरू केही पनि होइन। नियमन गर्नुहोस्, कानुन बनाउन सरकारले नियमन गर्न के कुरा गर्नुपर्छ।
एआई विशेषज्ञ दोमन राईले मुलुकमा निर्वाचित तानाशाही बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले निर्वाचित तानाशाही भन्दा निर्वाचित तानाशाही बढी खतरनाक हुने बताउनुभयो।
अब बाँकी समाचार। राष्ट्रिय सभाका सदस्यहरूले सरकारलाई संसदीय समितिप्रति जिम्मेवार बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास तथा आर्थिक सुशासन समितिको आज बसेको बैठकमा सांसदहरूले सरकारले समितिले दिएका निर्देशनहरू कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद घनश्याम रिजालले समिति कार्यकारी निकाय नभए पनि यसको निर्देशनलाई सरकारले मान्नुपर्ने बताउनुभयो। नयाँ सरकारले विगतका कमी कमजोरी सुधार्दै समितिको सुझाव कार्यान्वयन गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले हाल एउटै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएकाले सुशासन र विकासमा अब कसैले अवरोध गर्न नसक्ने बताउनुभयो।
अघि नै यहाँ मान्यज्यूहरूले कुरा राख्दाखेरि पनि भन्नुभयो, कतिपय चाहिँ हामी यो कार्यकारी नभएको, हामीले चाहिँ निर्देशन दिने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने समिति भएको भएर दिएका निर्देशनहरू नमान्दाखेरि पनि सरकारले हामीले दिएको निर्देशनमा सम्बन्धित निकाय र सरकारले पनि अलिकति त्यसलाई चाहिँ व्यवस्था गर्दाखेरि त्यसबाट पर्न गएको क्षति यो मुलुकले भोगेको छ, यो जनताले भोगेका छन् भन्ने कुराको सिकाइ अब अहिले आएको नयाँ सरकारले गर्छ होला जस्तो लाग्छ मलाई।
त्यस्तै नेपाली कंग्रेसका सांसद जगत तिमल्सिनाले विकास, आर्थिक मामिला र सुशासन उच्च गुणस्तरीय शिक्षाबाट मात्रै सम्भव रहेको बताउनुभयो। शिक्षामा सुधार बिना समृद्धि सम्भव नरहेको उहाँको भनाइ छ। समितिले उच्च र गुणस्तरीय शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने समेत जिकिर गर्नुभयो। ललितपुर महानगरपालिकाले फोसिल फ्युल मुक्त सहर बनाउने नीति अन्तर्गत 11वटा नयाँ विद्युतीय फोहोर सङ्कलन भ्यानहरू सञ्चालनमा ल्याएको छ। महानगरपालिकाले वातावरण मैत्री सहर बनाउने आफ्नो अभियानलाई थप सशक्त बनाउँदै 11वटा विद्युतीय फोहोर सङ्कलन गाडीहरू सञ्चालनमा ल्याएको हो।
मुलुकमा जे
महानगर प्रमुख चिरिबाबु महर्जनले एक विशेष कार्यक्रमका बीच यी गाडीहरू हस्तान्तरण गर्नुभयो। फोटोन कम्पनीका यी गाडीहरू विशेष गरी ललितपुरका पुराना र साँघुरा गल्लीहरूमा सहजै जान सक्ने गरी डिजाइन गरिएका छन्। 4.9 मिटरको टर्निङ रेडिएसन भएका यी गाडीहरूले महानगरको फोहोर व्यवस्थापनमा क्रान्तिकारी सुधार ल्याउने विश्वास गरिएको छ। उहाँले उपलब्ध भएसम्म अब पेट्रोल र डिजेलबाट चल्ने गाडी चलाउने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। राजनीतिक उथलपुथलमै बित्यो 2082 साल। तीन पटक सत्ता परिवर्तन हुँदा जेनजी आन्दोलनदेखि निर्वाचनसम्म नयाँ वर्ष 2083 को स्वागत गर्न देश तथा विदेशमा रहेका नेपाली तम तयार।
को सम्पत्ति सार्वजनिक भएसँगै सर्वसाधारणदेखि राजनीतिक वृत्तमै तरङ्ग। सुन र जग्गाको अस्वाभाविक तथ्याङ्कमा स्रोतको खोजी, शंका नगर्न परराष्ट्र मन्त्रीको आग्रह।
भाडा नतिरेपछि भिरकुटी मण्डप स्थित बीच संस्थानमा समाज कल्याण परिषदले लगायो ताला। रिपोर्टर्स क्लबदेखि पुस्तकालयसम्म बन्द, बक्यौता तिर्न एक साताको समयसीमा।
शान्ति वार्ता विफल भएसँगै हर्मुज जलडमरू अमेरिकाको निशानामा। नाकाबन्दी गर्ने घोषणासँगै तेलको मूल्य आकाशियो। अमेरिकाको नाकाबन्दी योजनामा बेलायतले साथ नदिने।
र प्रधानमन्त्री कप क्रिकेटमा उपाधिका लागि आर्मी र सुदूरपश्चिम भिड्ने। आसिफको दोहोरो शतकमा एपिएफले जोड्यो पीएम कप इतिहासमै सर्वाधिक योगफल। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।